धेरै स्याल कराउनेहरू हुन्छन्, हामीलाई होच्याउनेहरू हुन्छन्। ती होच्याउने व्यक्तिहरू हामी को हो? यो देशको शासक, यो देशको मूलवासी, यो देशको मङ्गोल, यही बाटो यही माटोमा हामी हुर्केको व्यक्ति हो भन्ने कुरा ती व्यक्तिहरू पनि आफ्नो अस्तित्व के हो भन्ने कुरा प्रष्टै रूपमा थाहा पाउनु पर्ने हुन्छ। कसैको हनुमान बनेर, कसैको हनुमान भएर कहिले पनि बाँच्नुहुन्न। हामी यो देशको कसैको हनुमान होइन। हामीले अघि नै नारामा तपाईँले उद्घोष गरिसकेको छ, हनुमान बन्न छाडिदेऊ भनेर। हामी कसैको हनुमान बन्न छाडिदेऊ, आर्य शासकको पछि लागेर डन बन्न छाडिदेऊ, यो पनि भन्न चाहन्छु। त्यस कारणले यो देशमा जति लुडे पनि, जति बुढे पनि आखिरकार यो देश हाम्रै हो। यो देशमा नेतृत्व हामीले गर्नुपर्छ भन्ने कुराहरू तपाईँ समक्ष म प्रस्तुत गर्न चाहन्छु। आज तपाईँ हामी कुन अवस्थामा छन्? यो जुगल आउने बाटो किन पिच भइरहेको छैनन्? यदि यो जुगल गाउँपालिकाभित्र यदि हामी जस्तो नाक थेप्चे आँखा चिम्से नपाएको भए अथवा आर्य शासकहरू भइदिएको भए यो पिच, आज यो बाटो, यो रोड पिच भइसक्थ्यो होला, कालो पत्थर भइसक्थ्यो होला। तर यसको शासन सत्ता जहिले पनि मेरै बाजेको हो, मेरै बुवाको हो भन्ने व्यक्तित्वहरूलाई अब हामी 84मा पक्कै पनि त्यो व्यक्तिहरूलाई किनारा लगाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यो देश नेपालमा आज हामी लोकतन्त्रवादी, हामी लोकतन्त्रको लागि एउटा लडिरहेको हिजो स्थापना कालदेखि नै महामानव डाक्टर गोपाल गुरुङले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता चाहिन्छ भन्ने कुरा वकालत गर्दै आएको कुराहरू जगजाहेर गर्न चाहन्छु। हामी बोली कहिले पनि फेर्नेवाला छैन। हामी नहुने आश्वासन जुठो कहिले पनि बोल्दिनँ, किनकि यो मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङको दिन हो अथवा महामानव डाक्टर गोपाल गुरुङको अध्ययन हो, दर्शन हो। त्यस कारणले हामी कहिले पनि कसैले पनि छलकपट गर्ने कुरा नगरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। त्यस कारणले हामीलाई आजसम्म यो हामी चेतनशील बनिदिनु पर्यो। तपाईँहरू चेतनशील बन्नुको निमित्त आज मङ्गोल नेसनल अर्गनाइजेसन हामी जुगल गाउँपालिकामा 18औं गणतन्त्र दिवस मनाइरहेको छौँ। अब पनि हामी ती शासकवर्गहरूलाई तपाईँले मालिक बनाउनु भयो भने हामी कदाचित पनि हामी मूलवासी मङ्गोलको सन्तान अथवा यो देशको मालिक हुन सकिँदैन। किन हुन सकिँदैन भन्दाखेरि जहिले पनि उहाँले हामीलाई अन्य अन्यलमा, छल कपटमा र यो देशमा हामीलाई मान्छे होइन, यिनीहरू जनावर हो, पशु हो भनेर थिचोमिचो गरिराखेको अवस्थाहरू छन्। यो कुरालाई अबदेखि सचेत रहेर तपाईँहरू चेतनशील भएर हामी यही देशमा यही माटोमा हुर्केको हो, यही माटोबाट हामी यही थालोमा हामी जन्मेको हो भनेर यो देशको हामी मूलवासी मङ्गोल हो भनेर तपाईँहरू छातीमा हात राखेर गौरवित पढाएको व्यक्तिहरू तपाईँहरूले पाउनु भएको छ, पाउनु भएको थियो। ती व्यक्तिहरू आज कहाँ रहेछ, कहाँ छ भन्ने कुरा तपाईँहरूले पक्कै पनि आज तपाईँहरूले यो मनन गर्नुपर्ने कुराहरू छन्। पक्कै पनि अबको दिनहरूमा ती हजुरले हाम्रो संसद हलभित्र पठाएको व्यक्तित्वहरू आज तपाईँको लागि त्यो संसद हलभित्रबाट तपाईँले सम्बोधन गरिरहेको छ कि छैन, त्यो कुरा पनि तपाईँले अवश्य पनि हेर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो गाउँमा दुःख पर्दा, कष्ट पर्दा हामीलाई ती व्यक्तिहरूले हामीले साथ दिइरहेको छ कि छैन, त्यो पनि तपाईँहरूले अवश्य पनि जगजाहेर गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यस कारणले हामी आज यो ऐतिहासिक दिनलाई देशभरि नै ऐतिहासिक दिनहरू बनिरहेको बेलामा हामी पक्कै पनि खुसीको साथ, खुसियाली साथ तपाईँ हामीले अब यो देश नेपालमा जसरी हिजो 2065 साल अर्थात् मे 28 2008 का दिन यो देशमा जुन सत्ता अथवा निरकुश यो देशको सत्ता मेरो बाजे बुबाको हो, यो देश भनेको मेरै बाजे बुबाले मलाई दिएको हो भन्ने सत्ता शासन चलाइरहेको व्यक्तित्वहरू आजको दिनबाट हामीले त्यागेको थियो। त्यो दिनलाई नै आज हामी 18औं गणतन्त्र दिवस मनाइरहेको यो तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषक मित्र बसन्त लामाज्यूलाई र यस 18औं गणतन्त्र दिवसका सभाध्यक्ष दावा लामाज्यू र त्यसै गरी आज यस 18औं गणतन्त्र दिवसका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य एवं कार्यालय सचिव चन्द्र बन्द राईज्यू, त्यसै गरी देशमा आसीन मङ्गोल नेसनल अर्गनाइजेसनका बागमती प्रान्तीय सभाका मेरो मित्र दया निमा लामाज्यू र मङ्गोल गायक मित्र कृष्ण दोङ तामाङज्यू र त्यसै गरी यो 12वटा स्थानबाट प्रतिनिधि गर्नुहुने पालिका सभा नगरपालिका सभाका अध्यक्षज्यू लगायत र त्यसै गरी वडा सभाका प्रतिनिधिज्यूहरू र त्यसै गरी यस 18औं गणतन्त्र दिवसलाई सबै र भव्य सम्पन्न पार्नुको निमित्त पाल्नुहुने अहिन्दू मूलवासी मङ्गोल बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र चिरपरिचित शुभचिन्तकहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरेको सेल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। सर्वप्रथम आज हामी एकदमै खुसियालीको दिनमा यस सिन्धुपाल्चोक जिल्ला अर्थात् जुगाल गाउँपालिका बरामजीको आँगनमा हामी कार्यक्रम अर्थात् 18औं गणतन्त्र दिवस मनाइरहेको समयमा यतिखेर हामीलाई यो ऊर्जाद्वारा अर्थात् यो बत्तीले साथ नदिएको खण्डमा तपाईँहरू पक्कै पनि चिन्तित नहुनु होला। यो नेपालको अवस्था यस्तै नै हो, यस्तै नै रहेछ भन्ने कुरा तपाईँहरूले प्रश्न बुझ्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। किनकि हामी यस्तैबाट गुजारेर आइरहेको छौँ, यस्तैबाट हामी हिजो हाम्रो बाजे जिजु बाजेहरू बिना लाइटको बिना बत्तीको चाहिँ यही ठाउँमा हुर्केका हुन्। यही माटोमा उहाँहरूले आफ्नो भूमिका बाँधेर आफ्नो गाउँहरू आफ्नो मेलापातमा गएको अवस्थाहरू तपाईँहरूले आज जलजली पनि याद गरिराख्नु भएको छ होला पक्कै पनि। तर हामीले आजको कार्यक्रममा हामी यो ऊर्जा अथवा ऊर्जाको कार्यालय अथवा यो जहाँ चाहिँ हामी बिजुली बत्ती उत्पादन गर्ने ठाउँमा पनि यस्तो समस्या आइपुग्दा यो दोष कसले लगाउँ, यो आफ्नै दोष हो कि यो अर्काको दोष हो भन्ने कुरा पक्कै पनि यो ऐतिहासिक दिनलाई सम्झेर राखिदिनु पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सङ्घर्षलाई पार गर्दै ती सङ्घर्षहरूलाई चिर्दै आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको जुगल गाउँपालिका अर्थात् 18औं गणतन्त्र दिवस मनाउने क्रममा यस्तो अवस्थामा हामी गणतन्त्र दिवस मनाइरहेको छ, ताकि हामी आज चाहिँ प्रत्येकको घरमा एउटा सानो दिया बालेर भए पनि मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो ठुलो ठुलो कार्यक्रमहरू अर्थात् आज खुसियाली मनाउनुपर्छ भन्ने यो आजको देशभरमा यो कार्यक्रमहरू भइरहेको तपाईँहरूले जगजाहेर गर्न चाहन्छु। तर बाध्यवश हामीलाई प्रकृतिले साथ नदिएको खण्डमा पक्कै पनि हामी दुःखी छौँ र तपाईँहरू पनि दुःखी हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। तर पनि दुःखी नहुनुहोस्, पक्कै पनि आज हामी खुसियालीको दिन हो, ऐतिहासिक दिन हो। त्यस कारणले तपाईँहरू धैर्यतापूर्वक बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु, किनकि हामी माझ प्रमुख व्यक्तित्वहरू हुनुहुन्छन्, उहाँको सम्बोधन बाँकी नै रहेको छ, उहाँलाई साथ दिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। हामी यो सिन्धुपाल्चोक जिल्लाबाट हामीले धेरै नेताज्यूहरूलाई तपाईँहरूले विगतको दिनहरूमा विभिन्न चुनाव चिन्ह लिएर आएर जिताएर पठाएको व्यक्तिहरू तपाईँहरूले पाउनु भएको छ, पाउनु भएको थियो। ती व्यक्तिहरू आज कहाँ रहेछ, कहाँ छ भन्ने कुरा तपाईँहरूले पक्कै पनि आज तपाईँहरूले यो मनन गर्नुपर्ने कुराहरू छन्। पक्कै पनि आबको दिनहरूमा ती हजुरले हाम्रो संसद हलभित्र पठाएको व्यक्तित्वहरू आज तपाईँको लागि त्यो संसद हलभित्रबाट तपाईँले सम्बोधन गरिरहेको छ कि छैन, त्यो कुरा पनि तपाईँले अवश्य पनि हेर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो गाउँमा दुःख पर्दा, कष्ट पर्दा हामीलाई ती व्यक्तिहरूले हामीले साथ दिइरहेको छ कि छैन, त्यो पनि तपाईँहरूले अवश्य पनि जगजाहेर गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यस कारणले हामी आज यो ऐतिहासिक दिनलाई देशभरि नै ऐतिहासिक दिनहरू बनिरहेको बेलामा हामी पक्कै पनि खुसीको साथ, खुसियाली साथ तपाईँ हामीले अब यो देश नेपालमा जसरी हिजो 2065 साल अर्थात् मे 28 2008 को दिन यो देशमा जुन सत्ता अथवा निरकुश यो देशको सत्ता मेरो बाजे बुबाको हो, यो देश भनेको मेरै बाजे बुबाले मलाई दिएको हो भन्ने सत्ता शासन चलाइरहेको व्यक्तित्वहरू आजको दिनबाट हामीले त्यागेको थियो। त्यो दिनलाई नै आज हामी 18औं गणतन्त्र दिवस मनाइरहेको यो तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। त्यस कारणले यो दिनलाई तपाईँहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनको यो हाम्रो नियमित कार्यक्रम हो भन्ने कुरा तपाईँहरूले प्रष्टै रूपमा हामी जहिले पनि यो नियमित कार्यक्रमहरू वर्षौँ वर्ष यो आजको दिनमै मनाउने गर्नेछ भन्ने कुरा तपाईँहरूलाई यहीँबाट म सन्देश दिन चाहन्छु। टेक्निसियन मित्रलाई त्यस कारणले हामी तपाईँहरू पक्कै पनि यो माहौलमा, यो गर्मीमा अत्यन्तै भाषण सुन्नु भनेको नै सुन्ने कुरा एकदम झ्याउ लाग्दो कुरा हो। कतिपय साथीहरूलाई यो गर्मीले गर्दा निन्द्रा पनि आइसकेको जस्तो मैले महसुस गरिरहेको छु, किनकि यो गर्मीको कारणले गर्दा तपाईँहरूले जसरी हामीले साथ दिनुभयो, यो साथ दिनुको लागि पनि तपाईँहरूले फेरि पुनः म धन्यवाद दिन चाहन्छु। हामी यो कार्यक्रम मनाउने क्रममा यो कार्यक्रमबाट के सन्देश तपाईँहरू आफ्नो गाउँघरमा लगेर जाँदै हुनुहुन्छ यो कुरा पनि प्रश्न हुनुहोस्, किनकि कार्यक्रमको उद्देश्य भनेको पनि तपाईँले केही कुराहरू बुझ्नुको लागि यहाँसम्म आइदिनु हो। यहाँ आउनुको उद्देश्य के हो, आजको कार्यक्रम के थियो, यो चुनाव चिन्ह भाले त लिएर आयो, चुनाव चिन्ह भालेले के गर्छ भन्ने कुराहरू तपाईँहरूले यदि बुझ्नुहुन्न अथवा बुझे दिएन भने तपाईँहरूले भोलि फेरि त्यही शासकवर्गहरू आएर फेरि तपाईँहरूलाई खाल्टोमा पुर्याएर जान्छौँ एक दिन। अब हामी चेतनशील बनिदिनु पर्यो। तपाईँहरू चेतनशील बन्नुको निमित्त आज मङ्गोल नेसनल अर्गनाइजेसन हामी जुगल गाउँपालिकामा 18औं गणतन्त्र दिवस मनाइरहेको छौँ। अब पनि हामी ती शासकवर्गहरूलाई तपाईँले मालिक बनाउनु भयो भने हामी कदाचित पनि हामी मूलवासी मङ्गोलको सन्तान अथवा यो देशको मालिक हुन सकिँदैन। किन हुन सकिँदैन भन्दाखेरि जहिले पनि उहाँले हामीलाई अन्य अन्यलमा, छल कपटमा र यो देशमा हामीलाई मान्छे होइन, यिनीहरू जनावर हो, पशु हो भनेर थिचोमिचो गरिराखेको अवस्थाहरू छन्। यो कुरालाई अबदेखि सचेत रहेर तपाईँहरू चेतनशील भएर हामी यही देशमा यही माटोमा हुर्केको हो, यही माटोबाट हामी यही थालोमा हामी जन्मेको हो भनेर यो देशको हामी मूलवासी मङ्गोल हो भनेर तपाईँहरू छातीमा हात राखेर गौरवितको साथमा तपाईँहरू उभिएर आफ्नो गाउँठाउँमा यो कुराहरू सन्देशमूलक कुराहरू लिएर जानुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विगतको दिनहरूमा तपाईँ हामीले भोट हालेर पठाएका संसद माननीयज्यूहरू कोही संविधान हलको सभामुख भएको छन्, कोही मन्त्री भएको छन्, तर ती संविधानको हलभित्रबाट तपाईँको दुःख कष्ट कहिले पनि सम्बोधन गरेको अहिलेसम्म हामीले पाएको छैनन्। त्यस कारणले अब त्यस्तो व्यक्तिहरूलाई हामीले मन मस्तिष्कबाट जराबाट पूर्ण फालिदिनुको निमित्त पनि म हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो देशको शासन सत्ता जहिले पनि मेरै बाजेको हो, मेरै बुवाको हो भन्ने व्यक्तित्वहरूलाई अब हामी 84मा पक्कै पनि त्यो व्यक्तिहरूलाई किनारा लगाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यो देश नेपालमा आज हामी लोकतन्त्रवादी, हामी लोकतन्त्रको लागि एउटा लडिरहेको हिजो स्थापना कालदेखि नै महामानव डाक्टर गोपाल गुरुङले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता चाहिन्छ भन्ने कुरा वकालत गर्दै आएको कुराहरू जगजाहेर गर्न चाहन्छु। हामी बोली कहिले पनि फेर्नेवाला छैन, हामी नहुने आश्वासन जुठो कहिले पनि बोल्दिनँ, किनकि यो मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङको दिन हो अथवा महामानव डाक्टर गोपाल गुरुङको अध्ययन हो, दर्शन हो। त्यस कारणले हामी कहिले पनि कसैले पनि छलकपट गर्ने कुरा नगरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। त्यस कारणले हामीलाई आजसम्म यो देशमा विभिन्न प्रकारबाट छलकपट गरिरहेको तपाईँहरूले पाउनु भएको छ। यो देशमा मानव बेचबिखनदेखि लिएर भ्रष्टाचारीको चरम सीमारेखाहरू अझ कतिसम्म उठेको कुराहरू तपाईँहरूले आज विभिन्न सञ्जालबाट देखिराख्नु भएको छ। एक अर्कालाई दोष लगाउने, एक अर्कालाई होच्याउने कुराहरू प्रत्येक दिनमा प्रत्येक नयाँ नयाँ काण्डहरू लिएको कुराहरू यही शासकवर्गबाट तपाईँहरूले पाउनु भएको छ होला। ती कुराहरू मनन गर्नुहोस्। जबसम्म यो देश नेपालमा हामी 80% मूलवासी मङ्गोलको सत्ता आउँदैन तबसम्म यो देश बन्नेवाला छैन भन्ने पनि यही मञ्चबाट तपाईँहरूलाई म उद्घोष गर्न चाहन्छु। यो देश नेपाल भनेको केवल हामी जस्तो आँखा चिम्चे नाक थेप्चे व्यक्तिहरूले मात्रै बनाउन सक्छ भन्न पनि यहाँ यस मञ्चबाट उद्घोष गर्न चाहन्छु। तपाईँहरू धन, पैसा, दौलत धेरै कमाउनु भएको होला, अथवा कतिपय साथीहरू बॉडी बिल्डर देखाएर कारमा चढिरहेको पनि देखिरहेको छु। त्यो कसरी चढ्नुभयो? कसैको तपाईँको बरिया अथवा कसैको रौटे, कसैको दास बनेर, कसैको पछि लागेर, कसैको कुरा सुनेर आफ्नो व्यक्ति विशेष स्वार्थ भोगेर त्यो कुराहरू तपाईँले पाउनु भएको होला। तर त्यो तपाईँको लागि मात्रै सीमित छ। यो देश नेपालको मूलवासी मङ्गोलको लागि तपाईँको योगदान कहिले पनि रहने छैन भन्न पनि चाहन्छु। यो देश नेपालको लागि, यो देश हितको लागि मूलवासी मङ्गोलहरूले मात्रै यो देशको नमुना फेर्न सकिन्छ भन्ने यही मञ्चबाट जगजाहेर गर्न चाहन्छु। धेरै साल कराउनेहरू हुन्छन्, हामीलाई होच्याउनेहरू हुन्छन्। ती होच्याउने व्यक्तिहरू हामी को हो? यो देशको शासक, यो देशको मूलवासी, यो देशको मङ्गोल, यही बाटो यही माटोमा हामी हुर्केको व्यक्ति हो भन्ने कुरा ती व्यक्तिहरू पनि आफ्नो अस्तित्व के हो भन्ने कुरा प्रष्टै रूपमा थाहा पाउनु पर्ने हुन्छ। कसैको हनुमान बनेर, कसैको हनुमान भएर कहिले पनि बाँच्नुहुन्न। हामी यो देशको कसैको हनुमान होइन। हामीले अघि नै नारामा तपाईँले उद्घोष गरिसकेको छ, हनुमान बन्न छाडिदेऊ भनेर। हामी कसैको हनुमान बन्न छाडिदेऊ, आर्य शासकको पछि लागेर डन बन्न छाडिदेऊ, यो पनि भन्न चाहन्छु। त्यस कारणले यो देशमा जति लुटे पनि, जति बुढे पनि आखिरकार यो देश हाम्रै हो। यो देशमा नेतृत्व हामीले गर्नुपर्छ भन्ने कुराहरू तपाईँ समक्ष म प्रस्तुत गर्न चाहन्छु। आज तपाईँ हामी कुन अवस्थामा छन्? यो जुगल आउने बाटो किन पिच भइरहेको छैनन्? यदि यो जुगल गाउँपालिकाभित्र यदि हामी जस्तो नाक थेप्चे आँखा चिम्चे नपाएको भए अथवा आर्य शासकहरू भइदिएको भए यो पिच आज यो बाटो, यो रोड पिच भइसक्थ्यो होला, कालो पत्थर भइसक्थ्यो होला। तर संजोगवश दुःखको कुरा त हामी यो देश अथवा यो पालिकाभित्र हामी 80% भन्दा पनि बढी मान्छेहरूको मूलवासी मङ्गोलहरूको बसोबास गरिआएको छ। त्यस कारणले यो बाटो कहिले पनि उहाँहरूले पिच बनाउनु भएन, कालो पत्थरे गर्नु भएन। किनकि फेरि अर्को साल चुनाव आउँछ, म यो बाटो बनाउँछु भन्ने व्यक्तिहरू त्यही मुद्दा लिएर तपाईँहरू भोट दिनुहोस्, यो बाटोलाई म अवश्य पनि यसपालि म पिच बनाइदिन्छु भन्ने मुद्दा लिएर पनि मुद्दा ल्याउनुको लागि यसरी नै राखिदिनु भएको छ। त्यस कारणले धेरै पाकेका आमा बुबाहरू देखिसकेको छु मैले। खासमा युवा साथीहरू पक्कै पनि मूलवासी मङ्गोलको कुरा सुन्नुभएको होला। तर अब हामी जस्तो सुकै जतिसुकै दिए तापनि अब हामीले मङ्गोल मूलवासी हामी यो देशको मालिक हो। हामी त कुनै पनि कसैको दबाबमा, कसैको डर धम्कीमा सुहाउँदैन, हामी नसोइकन अब हामी अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले प्रतिबद्ध गरेर यो सन्देश गाउँघरमा फैलाइदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। समयको अभाव छ, किनकि हामी माझ प्रमुख व्यक्तित्व हुनुहुन्छन्, उहाँको सम्बोधन पनि सुन्नै पर्ने हुन्छन्। त्यस कारणले तपाईँहरूले जसरी आज यो ऐतिहासिक 18औँ गणतन्त्र दिवसले साथ दिनुभएको छ, साथ दिनु भइराख्नु भएको छ र देश र प्रदेश अथवा परदेशदेखि साथ दिनुहुने, विभिन्न माध्यमबाट आफ्नो हौसला बुलन्द दिनुहुने, आर्थिक, नैतिक, बौद्धिक साथ दिनुहुने सम्पूर्ण देश र परदेशमा छरेर बस्नुहुने तमाम सम्पूर्णलाई पुनः फेरि 18औँ गणतन्त्र दिवसको शुभकामना दिँदै समयको बावजुद म अन्य विषयहरूमा पक्कै पनि तपाईँहरू माझ भेट्ने बाचा गर्दै म यस मञ्चबाट ओझेल हुन चाहन्छु। होस् त, जय मङ्गोल।